नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्छु युट्युब च्यानल वापाज कर्नरको वापाज रिपोर्टमा। यो बेला तपाईलाई धरानमा ब्याडमिन्टन ग्रुपले आयोजना गर्न लागेको ब्याडमिन्टन प्रतियोगिताको बारेमा तयार पारेको वापाज रिपोर्ट देखाउनेछौँ। धरान ब्याडमिन्टन ग्रुपले बी डिभिजन स्तरीय प्रदेश तहको खुल्ला ब्याडमिन्टन प्रतियोगिता धरानमा आयोजना गर्दैछ। यो प्रतियोगितामा ए डिभिजन खेलेका खेलाडीहरूले सहभागी हुन पाउने छैन। बी डिभिजनको खेलाडीलाई लक्षित गरेर आयोजना गर्न लागेको प्रतियोगिताको बारेमा धरान ब्याडमिन्टन ग्रुपले पत्रकार भेटघाटको आयोजना गरेको थियो। सोही पत्रकार भेटघाट मार्फत ब्याडमिन्टन प्रतियोगिताको बारेमा जानकारी दिइएको थियो। अबको यो बसाइमा उक्त पत्रकार भेटघाटको रिपोर्ट प्रस्तुत गर्नेछौँ वापाज रिपोर्टमा। धरान ब्याडमिन्टन ग्रुपले बी डिभिजन तहको खुल्ला ब्याडमिन्टन प्रतियोगिताको आयोजना गर्न लागेको छ। ग्रुपले धरानमा पत्रकार भेटघाट मार्फत प्रतियोगिताको बारेमा जानकारी दिएको हो। पत्रकार भेटघाटमा ग्रुपका अध्यक्ष मणि चामलिङ राई।
खेलको उद्देश्य भनेको यो अहिले हामीले जुन गरिराखेको ब्याडमिन्टन हामीले बी डिभिजन भनेर बी लेभलको बी क्याटेगोरीको खेलाउनु गइरहेछौँ, जो ए क्याटेगोरीको ऱ्याङ्किङ प्लेयरहरू पाउँदैन यसमा चाहिँ। यसको उद्देश्य भनेको चाहिँ अलिकति लो क्याटेगोरीको आउँदै गरेको नयाँ चाहिँ प्रतिभा लिएर आउँदै गरेको चाहिँ जो ए क्याटेगोरीमा ऱ्याङ्किङमा पुग्न नसकेको खेलाडीहरूलाई चाहिँ अलिकति पुसअप होस् भनेर त्यस्तो खेलाडीहरू चाहिँ यहाँ आउनुपर्छ, समावेश हुनुपर्छ। अनि भोलि गएर चाहिँ ऊ यस्तो चाहिँ इभेन्टहरूमा ऊ आउँदै भोलि ए लेभलको खेल्न सकोस् र राष्ट्रिय अन्तर्राष्ट्रियसम्म पुगोस्, यहाँबाट टेवा पुगोस् भन्ने हिसाबले उद्देश्यले यो गेम आयोजना गर्न लागिरहेछौँ। अर्को यो तपाईँको डेट भनेको यो जेठ 23 र 24 गते। पत्रकार साथीभाइहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, गेमको ड्युरेसनमा पनि यहाँहरू आएर रिपोर्टिङ गरिदिनु हुन अनुरोध गर्न चाहेँ। 23 र 24 गते जुन शुक्रबार र शनिबार पर्न जान्छ।
जेठ 23 र 24 गते आयोजना गरिने उक्त प्रतियोगिता धरान 13मा रहेको अमरहाटको ब्याडमिन्टन हलमा हुने भएको छ। यसको लागि पूर्व तयारीहरू गरिरहेको पनि पत्रकारहरूलाई जानकारी दिइएको थियो। प्रतियोगिता कसरी सुरु हुन्छ त बताउँदै मणि चामलिङ राई।
हामीले तिनवटा इभेन्ट हामी तयार पारेका छौँ। एउटा बी क्याटेगोरीको बी लेभलको जो ऱ्याङ्किङ प्लेयरहरू पाउँदैन, त्यसको लागि हामीले टाइसिट आउनुभन्दा अगाडि नै हामीले यो प्लेयरहरू खेल्न पाउँदैन भनेर त्यसको नाम लिस्ट तयार पारेर आउट गर्छौँ। अनि त्यस पछाडि भएको खेलाडीहरूलाई सबैलाई कम्पिटिसनमा भाग लिन हामी दिनेछौँ। पुरस्कार राशि रहेको छ है, हामीले तिनवटा विधा तयार पारेका छौँ। एउटा बी लेभल भइहाल्यो, अर्को बी मिक्स जो लेडिज र पुरुष खेल्छ बी मिक्स डबल, अर्को चाहिँ सी क्याटेगोरी भन्छ। त्यो सी क्याटेगोरी भनेको चाहिँ अब अलिकति नर्मल खेलाडीहरू जो कोही अलिक एज धेरै पुगेर पनि ब्याडमिन्टनलाई माया गरेर खेलिराख्नु भएको हुन्छ, कोही भर्खर सिकाहरू हुन्छ होइन, उहाँहरूलाई समेटेर यो चाहिँ हामी धरानभित्रको लाई मात्र यो चाहिँ इन्ट्री दिएर धरानभित्र भएका जति पनि अलिकति नर्मल खेलाडीहरूलाई समेटेर एउटा यो सी क्याटेगोरी भनेर यो छुट्याइएको छ। यो पनि तपाईँको हामी ब्याडमिन्टन खेलाडी भएकोले गर्दाखेरि लगभग हामी सबै खेलाडीहरूलाई चिन्छौँ। त्यो सी क्याटेगोरीको खेलाडीहरू को को पर्छ भन्ने कुरा पनि हामी छुट्याउँछौँ त्यहीँ पनि, त्यसमा पनि कुनै समस्या छैन। अर्को प्राइजको कुरा आयो। प्राइजको पुरुषको मेन डबल बी क्याटेगोरीको 51,000 मेडल, ट्रफी र प्रमाणपत्र छ भने दोस्रोलाई 27,000 अनि मेडल, ट्रफी र प्रमाणपत्र रहेको छ। तेस्रोलाई 9-9 हजार। तेस्रो चाहिँ यो ब्याडमिन्टनमा चाहिँ कस्तो हुन्छ भने के अरे सेमी फाइनल लड्दैन थर्डको लागि। यो सेमी फाइनल जो जो पुगेको हुन्छ दुईटा टिम चाहिँ 50-50 चाहिँ प्राइज डिस्ट्रिब्युट हुन्छ। थर्ड पोजिसनको लागि कम्पिटिसन हुँदैन ब्याडमिन्टनमा चाहिँ। यहाँलाई त पनि जानकारी गराउन चाहेँ। अर्को अब प्राइज मिक्स डबलको प्राइज चाहिँ अहिले हामी 30,000 राखेका छौँ। अनि मेडल, ट्रफी र प्रमाणपत्र। दोस्रोलाई रहेको छ 17,000, मेडल, ट्रफी अनि प्रमाणपत्र रहेको छ। त्यसै गरी तेस्रोलाई 5-5 हजार मेडल, ट्रफी र प्रमाणपत्र रहेको छ। त्यसै गरी हामीले सी क्याटेगोरी चाहिँ यो धरानभित्रको जो ब्याडमिन्टन खेल्न एकदमै चाहने तर लो क्याटेगोरीको खेल्नुहुन्छ, जो पसिनाको लागि खेल्नुहुन्छ, उहाँहरूको लागि पनि एउटा इन्टरटेनमेन्ट होस् भनेर अलिकति प्रतिस्पर्धात्मकको भावना पनि जागोस् भनेर उहाँहरूलाई चाहिँ 15,000 फर्स्ट प्राइज, मेडल, ट्रफी र प्रमाणपत्र। त्यसै गरी 10,000 दोस्रोलाई 10,000 मेडल, प्रमाण र ट्रफी, प्रमाणपत्र र ट्रफी रहेको छ भने तेस्रोलाई 3-3 हजार मेडल, ट्रफी र प्रमाणपत्र रहेको छ। यो चाहिँ धरान लोकल, धरानभरिको लाई मात्रै हो यो चाहिँ। त्यसै गरी इन्ट्री फीको कुरा आयो। इन्ट्री फी चाहिँ मेन डबल बी क्याटेगोरीको इन्ट्री फी भनेको 2,000 रहेको छ। त्यसै गरी मिक्स डबलको 1,500, त्यसै गरी सी क्याटेगोरीको लागि हामीले 1,000 रुपियाँ राखेका छौँ।
धरान ब्याडमिन्टन ग्रुपले पहिलो पटक आयोजना गर्न लागेको यो प्रतियोगिताको अनुमानित लागत 4 लाख भन्दा माथिको रहेको छ। 4 लाख भन्दा बढी खर्च हुने प्रतियोगिताको स्रोत भने आयोजक आफैले जुटाउने पनि जानकारी दिएको थियो। स्रोत कसरी जुट्छ त? फेरि मणि चामलिङ राई।
हामीले यो के गरेका छौँ भने यहाँहरूलाई अनुमानित हाम्रो आय हाम्रो इन्ट्री फीबाट 1,05,000 जतिको इन्ट्री फी उठ्छ भन्ने हामीले अनुमान राखेका छौँ भने त्यसै गरी अब ब्याडमिन्टन खेलाडीहरूबाट हामीले अनुमानित 2 लाख जतिको स्पोन्सर उठाउन सक्छौँ कि भन्ने हाम्रो एउटा टार्गेट। त्यसमा अनि उहाँ उपाध्यक्ष सरोज दाई हुनुहुन्छ र मेरो तर्फबाट हामीले नपुगेको खण्डमा 50-50 हजार रुपियाँ हाम्रो आफ्नो जेबबाट लगाउने हाम्रो प्रतिबद्धता छ। अब त्यसमा हाम्रो खर्च आएको छ त्यसै गरी 4,05,000 रुपियाँ हाम्रो नगद खर्च। यसमा माथि पनि जान सक्छ तर तल चाहिँ हुँदैन, तल चाहिँ झर्दैन। लगभग यो एकदम मिनिमम हामीले उयो गरेर मानिलिउँ यो 4 लाखदेखि चाहिँ माथिकै बजेट जान्छ, जानु चाहिँ अब मुनि चाहिँ झर्दैन। यसको के छ भने अब कुनै हामीले कुनै सरकारी निकाय हामीले कतै पनि हामीले यो यसको सहयोगहरूको अपेक्षा नराख्दै हामी नमागिकन हामीले के त भन्दाखेरि हामी अलिक धेरै यहाँ हामी भारतीय भुपूहरू जोडिएको छौँ। हामी 1-2 महिनाको पेन्सन चाहिँ बरु यहीँ खर्च होस् होइन, एक महिना जति बरु चाहिँ अब यसो रमाइलो नगरौँ भनेर दाइ हामी सल्लाह गरेका छौँ। हामी भारतीय भुपू विशेष गरी अरू पनि भाइहरू साथीभाइहरू जोडिनु भएको छ, तर अलिकति अग्रजमा अगुवाईमा परेको खण्डमा होइन यो चाहिँ कार्यक्रम सफल बनाउनको लागि चाहिँ हाम्रो भारतीय भुपूहरू अलिकति अग्रसर र सक्रिय भएको यहाँहरूलाई जानकारी गराएँ।
पत्रकार भेटघाटमा पत्रकारहरूसँग प्रश्नोत्तर कार्यक्रम पनि भएको थियो। उपस्थित पत्रकारहरूले आयोजकलाई विभिन्न प्रश्नहरू गरेका थिए। पत्रकारहरूले आयोजक संस्था धरान ब्याडमिन्टन ग्रुपको लोगोको बारेमा पनि प्रश्न गरेका थिए। लोगोमा भएको दुई खुकुरी चिन्हको बारेमा यसरी बताए अध्यक्ष मणि चामलिङ राईले।
यो फौजी यो लोगो चाहिँ कस्तो भन्दाखेरि तपाईँको पछाडिपट्टि छ ए यहाँ हाम्रो यो लोगो। अब धरान ब्याडमिन्टन ग्रुप होइन, धरान ब्याडमिन्टन ग्रुप यो गोर्खाको सिग्नल दिन्छ। गोर्खाबाट रिटायर, गोर्खा चाहिँ रिटायर टोलीहरूको चाहिँ अर्गनाइजर भनेर यो लोगो चाहिँ यहाँ यसरी
हामी एउटा भुपुको चाहिँ देखाएको हो, एउटा यो हामी इन्डियन आर्मी एक्स।
अब सक्रिय
गोर्खालाई चाहिँ उसलाई चाहिँ चिनाउँछ।
यो भारतीय भुपूहरू पेन्सन आएर पनि सक्रिय छ है, सुतेर बसेका छैन है, केही गर्नु खोजिरहेछ है भन्ने सन्देश चाहिँ बाँकी अरू भुपूहरूलाई पनि उहाँहरूसम्म पुगोस् र कोही पनि मान्छे अलिक सुतेर नबसौँ है, सेनामा त अब एक्टिभ भइयो भइयो, सिभिलमा आएर पनि अलिकति एक्टिभ हुनुपर्छ, केही न केही गर्नुपर्छ भन्ने एउटा उद्देश्यको साथ यो लोगो राखिसकेपछि अह इन्डियन आर्मीहरू नै रहेछ त्यहाँनिर भनेर यो यहाँहरूको मिडिया मार्फत उहाँहरूसम्म पुग्दाखेरि उहाँहरूको पनि अलिकति खुसी महसुस हुन्छ। अनि प्लस यता पूर्वतिर हुनुहुन्छ भने उहाँ पार्टिसिपेट पनि गर्न आउनुहुन्छ भन्ने आशाको साथ यो हामीले लोगो चाहिँ यसरी राख्यौँ।
यो बेग्लै संस्था दर्ता गर्नुभएको हो?
यो संस्था छैन, अहिले चाहिँ संस्था दर्ता छैन, यो चाहिँ टेम्पोरेरी यो गेमको लागि मात्रै हो। अब भोलिको दिनमा हामीले यो गेम यसरी सक्रिय भएर अगाडि बढेर फेरि अर्को गेमहरू पनि हामीले सुचारू गर्न सक्ने अवस्था आयो भने हामीलाई दर्ता गरेर हामी अगाडि बढाउँछौँ।
धरान ब्याडमिन्टन ग्रुपले आयोजना गर्न लागेको यो प्रतियोगितालाई आयोजकले अहिलेसम्मकै धेरै पुरस्कार राशिको प्रतियोगिता पनि भनेर घोषणा गरेको छ। बी डिभिजनका खेलाडीहरूलाई लक्षित यो प्रतियोगिताले थोरै नै सही ब्याडमिन्टन खेललाई उचाइमा लान मद्दत गर्ने देखिन्छ। युट्युब च्यानल वापाच कर्नरको वापाच रिपोर्टमा भर्खरै देखायौं धरान ब्याडमिन्टन ग्रुपले धरानमा आयोजना गर्न लागेको प्रतियोगिता बारेको विवरण। यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो? मलाई सुझाव दिएर सच्याउन सक्नुहुनेछ। यसको साथै यसलाई अझ राम्रो के गर्न सकिन्छ, तपाईको साथ पनि खोजिरहेको छु। हेरेर साथ दिनुभएकोमा तपाईप्रति आभारी छु। साथै लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुनेछ भन्ने आग्रह पनि गर्छु। हवस् त वापाच कर्नरको वापाच रिपोर्टबाट बिदा माग्छु। अर्को अङ्कमा अर्को रिपोर्ट लिएर आउने नै छु। त्यही समयसम्मको लागि तपाईबाट बिदा माग्छु। वापाच कर्नरको वापाच रिपोर्ट, वापाच पोएम र वापाच टक हेर्दै रहनुहोला। आलाङनै।